नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। दशैंका बारेको एउटा बालगीत त पक्कै सुन्नुभएकै होला। दशैं आयो खाउला पिउला, कहाँ पाउला चोरी ल्याउला, धत्त पापी छुट्टै बसौँला। 5 औँलामा गाइने यो दशैंको बालगीतले नेपालीहरूको घर घरको व्यथालाई उजागर गर्दछ। दशैं भन्ने बित्तिकै हुने खानेलाई यसले एउटा छुट्टै आनन्द दिन्छ। बडाको हातबाट आशीर्वाद थाप्ने, राम्रो खाने, राम्रो लगाउने चाडको रूपमा चिनिने भएकाले पुगीसरी भएकाहरूलाई यो उल्लासमय बन्नु स्वाभाविक हो। तर देशभर दशैंको रौनकका बीच अहिले बजारमा बढेको महँगीले भने निम्न आय भएकाहरू निकै चिन्तित छन्। अहिले बजारमा दशैंको मौका छोपेर दैनिक उपभोग्य वस्तुको मूल्य अचाक्ली बढेको छ। आखिर के छ त दशैंमा बढेको महँगीको वास्तविकता? हेरौँ यो रिपोर्ट। दशैंमा एकाएक महँगियो दैनिक उपभोग्य वस्तुको मूल्य। महँगी बढ्दा निम्न आय भएकालाई दशैं मान्न धौधौ। अनुगमन नहुँदा व्यापारीको मन परी उपभोक्ता मारमा। अहिले बजारमा दशैंको मौका छोपेर एकाएक महँगी बढेको छ। एक साता यता बजारमा हरेक वस्तुको मूल्य यसरी आकाशिएको छ कि उपभोक्ताहरू सामान किन्न नसकेर निराश हुँदै फर्किनुपर्ने बाध्यता छ। महँगीले उपभोक्ताहरू प्रत्यक्ष मारमा परेका छन्। 25 किलोको 1800 प्रति बोरामा पाइने चामल अहिले 2300 भन्दा बढी पुगेको छ। यस्तै दाल प्रति किलो 160बाट 220 रुपियाँ पुगेको छ। मसुरोको दाल प्रति किलो 140बाट 190 रुपियाँ पुगेको छ भने चिनी 90 रुपियाँबाट 125 पुगेको छ। केवल खाद्यान्न मात्र होइन, अहिले बजारमा कपडाको मूल्य पनि आकाशिएको छ। मध्यम गुणस्तरको 1500मा आउने जिन्स प्यान्टलाई अहिले 1800 भन्दा बढी लिन थालिएको छ। यस्तै साडी, चप्पल, जुत्ता, बालबालिकाका कपडादेखि ढाकाका कपडाको मूल्य पनि एकाएक बढेको छ। यसरी दशैंको मौकामा एकाएक बढेको महँगीले अहिले उपभोक्ताहरू मारमा परेका छन्। मिठो खाने, राम्रो लुगा लगाउने पर्वका रूपमा समेत परिचित दशैंमा व्यवसायीले मनज्ञ आम्दानी गरिरहेका छन्। तर अर्कोतिर उपभोक्ता भने महँगीले पिरोलिएका छन्। दशैं मनाउन मानिसहरू देश विदेशदेखि घर आएका छन्, जसका कारण अहिले साना ठुला सबै सहरमा दशैंको किनमेल गर्ने मानिसको भिड बढेको छ। दशैंमा परदेशबाट मानिस आउने, घर जाने र थोक पसलहरूमा व्यापारी समेत खरिदका लागि आउने हुँदा व्यापार बढेको छ। अहिले काठमाडौँको मुख्य व्यापारिक क्षेत्र असन, इन्द्रचोक, न्यू रोड, बानेश्वर सहित देशका ठुला सहरमा दशैंको किनमेल गर्नेको चहलपहल बढेको छ। दशैंको अवसरमा किनमेल गर्न आउनेको भिड बढेसँगै अहिले व्यापारीहरूलाई सामान बेच्न भ्याइ नभ्याइ छ। दशैंको व्यापारको क्रममा उनीहरू खाना समेत खाने फुर्सद नभई व्यापार गरिरहेका छन्। विशेष गरी वर्षभरि व्यापार नभए पनि दशैंको समयमा राम्रो व्यापार भएमा मुनाफा निस्किनेमा व्यापारी ढुक्क छन्। तर बजारमा अस्वाभाविक बढेको महँगीले किनमेल गर्न पुगेकाहरू भने आत्तिएका छन्। महँगीका कारण कम आय भएका मानिसलाई दशैं मान्न गाह्रो भएको भन्दै बजारमा सामानको मूल्य सुनेर उनीहरू आत्तिएका हुन्।
अब किनमेल गर्न चाहिँ दसैँकै लागि भनेर हिँडेको हो। बजारको भाउ देखेर चाहिँ आत्तिएको छु।
र अलिअलि सामानहरू जोड्दै जोड्दै गरेको बजार भाउ एकदमै बढेको छ। आत्तिएर सामान पनि किन्दै नै छौँ।
एकदम महँगी चाहिँ नि एकदम नै छ होइन। अब गरिब जनताहरूलाई चाहिँ नि अब बाँच्न चाहिँ मुस्किलै छ। अब नहुने मान्छेहरूलाई त धेरै गाह्रो छ नि दशैं मनाउन। दशैं त भन्छन् तर एकदम गाह्रो छ।
के कस्तो चिजहरूमा चाहिँ अलिकति भाउ बढाए जस्तो लाग्यो तपाईँलाई?
अब यो रासनहरू पनि खाद्यान्न चिजहरूमा पनि त्यस्तै छ र कपडाहरूमा पनि त्यस्तै छ कि महँगै छ। म पनि बुझ्दै हिँडिरहेको छु, किन्न चाहिँ जे होस् पहिलाभन्दा धेरै महँगो।
यसरी दशैंका बेला बजारमा चर्को महँगी देखिन थालेपछि उपभोक्ताहरूको उत्साहमा कमी आएको छ। दैनिक उपभोग्य वस्तुदेखि लुगाफाटो, गाडी भाडा र अन्य सामग्री महँगो परेपछि सर्वसाधारणलाई आर्थिक चुनौती थपिएको छ। केवल महँगी मात्र होइन, दशैंको मौका छोपेर अहिले बजारमा कालो बजारी पनि मौलाएको छ, जसका कारण आम उपभोक्ताहरू झनै मारमा परेका छन्। बजारमा सबै कुरा महँगो भएको भन्दै उपभोक्ताले किनमेल गर्न सक्ने अवस्था नरहेको गुनासो गरेका छन्।
अहिले त महँगो छ सामानहरू, पहिलाभन्दा अहिले त धेरै नै महँगो हुन गएछ। दसैँ ताका अझ महँगो हुँदै जान्छ। सो त्यो अफिसले त्यो भएकै कुरा हो। दसैँ ताका सबै सामान, कपडा लत्ता अनि खाद्यान्न सामानहरू सबै महँगो हुँदै जान्छ। सबै सामान अब भनौँ न, अब चामलहरूदेखि तपाईँको दाल अनि रासनको सबै सामानहरू प्राय 30-40 रुपियाँ महँगै हुन जान्छ। कपडा लत्ता पनि प्राय महँगै हुन जान्छ। सो सबै सामान बुझौँ न, खानेकुरादेखि कपडा लत्तासम्म सबै कुरा चाहिँ महँगै हुन जान्छ दसैँ ताका।
अलि महँगो सामान 6-7 हजार जुत्ता भन्छ, सस्तो लिउँ भने 1500को भन्छ, 1500को जुत्ता लिने एक महिना पनि पुग्दैन। के गर्नु, त्यस्तै छ, डुप्लिकेट हुन्छ धेरै जस्तो। सक्कली देखाउँछ पहिले, अनि डुप्लिकेट पनि लाउँछ के। पहिला सस्तो माल देखाउँछन्, अनि पछाडि लास्टमा महँगो माल देखाउँछन्। अब कुन लिने हो हामीलाई थाहा हुँदैन, उनीहरूले त फसाइदिइहाल्छ व्यापारीहरूले। तर व्यापारमा चाहिँ चलबल छैन अहिले, धेरै कम छ।
बजारको अवस्था त भिडभाड छ, अब के हुनु त्योभन्दा। तयारी भने पैसा सैसा छैन, सपिङ गर्नलाई महँगी छ, बजार भाउ त चर्केको छ, आकाशीय छ।
यति बेला सिङ्गो देश नै दशैंमय बनेको छ। बजारमा पनि किनमेल गर्नेको चहलपहल अत्याधिक बढेको छ। तर यसैको फाइदा उठाउँदै व्यापारीहरू भने उपभोक्ता ठग्न सक्रिय भएका छन्। कृत्रिम अभाव, अस्वाभाविक मूल्यवृद्धि, नापतोलमा गडबडी लगायतका प्रवृत्तिले यति बेला देशभरका बजारहरू आक्रान्त छन्। यही चाडपर्वको सामानको खपत बढी हुने मौका छोपी व्यापारीले कालोबजारी गरिरहेको उपभोक्ताको आरोप छ। तर व्यापारीहरू भने बजारमा सामान्य महँगो मूल्यमा आएकाले महँगोमा बेच्नु परेको तर्क गर्छन्।
अहिले सबैको भाउ बढेको छ। जिराको चाहिँ भाउ घटेको छ, पोहोर सालभन्दा आधी भएको छ। पोहोर साल 1300 थियो, योपालि 650। मसलाको भाउ चाहिँ घटेछ योपालि। गेडागुडी भाउ चाहिँ महँगो भएको छ, धेरै महँगो भएको छ। दालहरूको पनि सबै बढेको छ, मसलाको मात्रै भाउ घटेछ, एकदमै घटेछ मसलाको चाहिँ। सबै भाउ बढेको छ, 20-25% बढेको छ दाल, गेडागुडी, चिउरा।
पहिलाको भन्दा त अलि बढी नै महँगिएर आएको छ सबै सामानमा। जस्तै दालमा तपाईँको पहिला 220 थियो भने अहिले 240 यसरी बढ्दै आएको छ। अनि मसला जिराहरू पनि बढेर आएको छ। सबै चिज भनौँ 20-30 रुपियाँ 50 रुपियाँले बढेर आएको छ पहिलाभन्दा।
दशैंका बेला लत्ता कपडादेखि खाद्यान्नको मूल्य बढेपछि धेरैले बजारको नियमन नभएको भन्दै सरकारको आलोचना गरेका छन्। दशैंमा आकाशिएको बजार भाउले आफूहरू मारमा पर्दा पनि सरकारले व्यवस्था गरेको उनीहरूको आरोप छ। उपभोक्ताले बजारमा हरेक कुराको मूल्य बढेको गुनासो गर्दा व्यापारी भने महँगो नभएको तर्क गर्छन्। बजारमा चहलपहल बढे पनि व्यापार घटेको उनीहरूको गुनासो छ।
चहलपहल पहिलाको तुलनामा त अलिकति बढेको महसुस हुन्छ होइन, तर पहिलाको पहिलाको भन्दा त व्यापार खस्केकै छ। खसेको अनुसार चाहिँ नि अब पसलहरू कति त अब टुलेट हुन्छ लेखेको हुन्छ नि, बाँकी खाली खाली छ नि त जहाँ तहीँ पनि होइन। त्यस्तो आधारमा पनि हामीले थाहा पाउन सक्छ कि होइन, व्यापार चाहिँ नि कमै छ, अलिअलि बढेको छ होइन। तर चाहिँ अब बढेको पनि फेरि त दसैँमा 4-5 दिन त बन्द गरिदिन्छ नि, त्यसले त फेरि त्यही हो बराबरै हुन आउँछ। बन्द गर्छ नि त होइन, टिकालाई भनेर 3-4 दिन त बन्द गर्छ। त्यो बन्द आधारमा चाहिँ नि व्यापार चाहिँ अब ठिक ठिकै भएको पनि ठ्याक्क मिल्न आउँछ। तर चाहिँ नि अलिअलि अस्ति अस्तिको भन्दा अलिकति व्यापार चाहिँ बढेको हुन्छ यो सबैको होइन। महँगोमा त बेच्न सक्दैन, भाउ त त्यस्तै त्यस्तै हो, खास चाहिँ महँगो भएको त छैन होइन। तर महँगो भने किन्दै किन्दैन नि त, अब कम्पिटिसन छ होइन, खास चाहिँ महँगो छैन, सस्तै छ। इन्डियन सामानभन्दा नेपाली सामान सस्तो छ। अब इन्डियन भयो भने 1000 लिन्छ, नेपाली भने 500मा त 400मा, अब धेरै महँगो लियो भने त 1000 मात्र हो, नत्र भने त सस्तै छ नेपाली सामान सस्तो।
सरकारले महँगीको मार घटाउन भन्दै चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालन गरिरहेको छ, जहाँ बजार भाउभन्दा प्रति किलो 5 देखि 10 रुपियाँसम्म खाद्यान्नमा छुटको व्यवस्था गरिएको सरकारको दावी छ। तर यसले बजारका सबै उपभोक्ताको माग धान्न सक्दैन, जसका कारण उपभोक्ताले महँगो मूल्य तिरेर वस्तु किन्नुपर्ने बाध्यता छ। यही बाध्यताको फाइदा उठाउँदै व्यापारीले अहिले हरेक वस्तुको मूल्य बढाएका छन्। बजारमा सबै कुराको मूल्य बढेका बेलामा पनि धातुका सामानको मूल्य भने नबढेको व्यापारीहरू बताउँछन्।
महँगी त अरू कुरामा चाहिँ बढेको हुन्छ, यस्तो यो धातुहरूमा त्यति बढेको छैन। धातु चाहिँ त्यति नचल्ने भएको भएर त्यति बढेको चाहिँ छैन। अरू अरू चाहिँ बढिरहेको हुन्छ, त्यति धेरै हुँदैन। तिहार ताका चाहिँ अलिक बढ्छ, व्यापार तिहार ताका चाहिँ अलिक बढ्छ।
यसरी दशैंका बेला महँगी बढेपछि उपभोक्ताहरू निकै मारमा परेका छन्। दैनिक प्रयोग गर्ने खाद्यान्न, तरकारी, लत्ता कपडादेखि सबै थोक महँगो भएपछि उपभोक्ता मारमा परेका हुन्। तर विडम्बना यसरी एक सातामै अस्वाभाविक भएको महँगी नियन्त्रण गर्न सरकारले झारा टार्ने बाहेकको गतिलो अनुगमन गरेको छैन, न त कुनै निकायले नै यसको नियमन गरेका छन्, जसका कारण उपभोक्ताहरू मारमा परिरहेका छन्। खोज खबरका लागि क्यामेरामा अभिषेक थापा र सुनिल कोलीका साथमा यमुना सापकोटाको रिपोर्ट। हो, नेपालमा चाडबाडसँगै महँगी बढ्नु सामान्य भइसक्यो। त्यसैले दशैंको मौका छोपेर एक साता यता बजारमा महँगी बढेको छ। अहिले बजारमा खाद्यान्न, लत्ता कपडादेखि विद्युतीय सामग्रीसम्म सबै महँगिएको छ र त्यो भन्दा पनि बढी बजारमा कालो बजारी व्याप्त छ। तर विडम्बना दशैंमा एकाएक भएको यो मूल्यवृद्धिको अनुगमन गरी नियमन गर्नुपर्ने सरकार भने यसबारे बेखबर छ। तर आम उपभोक्ता चाहिँ ढाड सेक्ने गरी भएको महँगीका कारण मारमा परेका छन्। यस्तोमा दशैंमा बढेको अस्वाभाविक महँगी नियन्त्रण गर्न सरकारले तत्कालै निर्मम अनुगमन गर्न आवश्यक छ, जो केवल झारा टार्नेमा मात्रै सीमित नहोस्। कार्यक्रममा एकैछिन ब्रेकपछि गोदावरीलाई स्थायी राजधानी बनाउने भन्दै सुदूरपश्चिम प्रदेश सरकारले गरेको घोषणा कागजमा मात्रै सीमित भएको सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। तपाईले पनि बालुवामा पानी भन्ने उखान त सुन्नुभएकै होला। कुनै कामबाट प्रतिफल आउँदैन वा काममा लगाएको लगानी खेर जान्छ भने त्यसलाई बालुवामा पानी सरह भन्ने गरिन्छ। नेपालमा बालुवामा पानी सरह हुने लगानीका प्रशस्त उदाहरणहरू भेटिन्छन्। तर अहिले चाहिँ यो उखान सुदूरपश्चिम प्रदेश सरकारले धनगढीमा बनाउँदै गरेका संरचनाहरूले पुष्टि गरेका छन्। 2075 असोज 12 गतेको प्रदेशसभा बैठकले सुदूरपश्चिमको राजधानी गोदावरी तोकेको थियो। तर प्रदेशसभाको दुई तिहाईले निर्णय गरेको राजधानी गोदावरी सर्नु त परको कुरा, त्यसको नक्साङ्कन समेत हुन सकेको छैन। सभाले सार्वभौम अधिकार प्रयोग गरेको यो निर्णय अहिले अलपत्र परेको छ। बरु प्रदेशका सबै काम अस्थायी राजधानी धनगढीबाटै हुँदै आएको छ भने यस वर्ष त स्थायी राजधानी गोदावरीका लागि बजेट समेत परेको छैन। आखिर किन सुदूरपश्चिमको व्यवस्थामा पर्यो त गोदावरी? हेरौँ यो रिपोर्ट। सुदूरपश्चिमको राजधानी तोकेको 6 वर्षसम्म व्यवस्थामा गोदावरी। स्थायी छाडेर अस्थायी राजधानी धनगढीमा वर्षेनी करोडौंको खर्च। नक्साङ्कन गर्न समेत सरकारले चासो नदिएपछि गोदावरी अलपत्र। 2075 साल असोज 12 गतेको प्रदेशसभा बैठकले दुई तिहाई बहुमत मार्फत तत्कालीन प्रदेश नम्बर 7 को नाम सुदूरपश्चिम र राजधानी कैलालीको गोदावरी नगरपालिका 2 र 4 को वन क्षेत्रलाई बनाउने प्रस्ताव पारित गरेको थियो। उक्त प्रस्तावको पक्षमा नेकपाका 38 जना प्रदेशसभा सदस्यले मतदान गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका 12 र राष्ट्रिय जनता पार्टी नेपालका 2 सांसदले मतदान प्रक्रियामा सहभागिता जनाएका थिएनन्। स्थायी राजधानी घोषणा भएको पनि 6 वर्ष नागिसकेको छ, तर राजधानी बनाउन प्रदेश सरकारले गोदावरीको जग्गा समेत प्राप्ति गर्न चाहिँ सकेको छैन।
राजधानीको कथा त भन्नै पर्यो। प्रदेश सभाको सरकारको प्रतिनिधि भएर यही प्रदेश सभाबाट प्रस्ताव गरेर राजधानी पास नै गरियो। अघि कथा भनिहालेँ, यहाँ पनि दुई तिहाई छ त्यो निर्णय गर्नेहरूको, काठमाडौँ पनि दुई तिहाई छ, दिएन अधिकार, जग्गाको अधिकार दिएन। अहिले पनि मुद्दा मामला के भनेको छ, अब अहिले सरकारले त अब त्यहाँ राज्य मन्त्री दाई पनि हुनुहुन्छ, अर्को मान्य त्यही क्षेत्रबाटै हुनुहुन्छ, हिजो पनि एउटा मान्यजी भन्दै हुनुहुन्थ्यो, जनता बिचमा त्यहाँ के भरी जाने हो गोदावरी, त्यो त हजुरहरू सोचिराख्नु पर्ला, फलाना जीवहरूले यसो भनेका छन् भनेर। म त पूर्व भएँ हजुर भन्न पाइयो, मलाई अलिक सजिलो छुट्छ, तर हामी सरकारलाई छुट्छ कि छैन? म एउटा माननीय हिसाबले छुट होला। हाम्रो सरकारले अब 10 वर्ष पनि हामी राजधानी नबनाउने, यदि गोदावरी कुनै हालतमा नबनाउने हो भने साथी हो, म त्यो क्षेत्रको प्रतिनिधित्व गर्ने भएर केही नबोलुला, धनगढी हो भने धनगढी हो भनौँ, डडेलधुरा हो भने डडेलधुरा भनौँ, दिपायल भने दिपायल भनौँ। यस्तो अनिर्णयको बन्दी वर्षौँसम्म नगरौँ। किन नगरौँ भन्नुहुन्छ कि त प्रदेश सभाले दुई तिहाई बहुमतले गरेको कुरा हामी खण्डित गरौँ, खण्डित गरौँ भन्छु, फेरि म कता लाग्यो भन्लान्, त्यो खण्डित हुन्छ कि हुन्न त्यो तपाईँहरू सोच्नुहोस्, किनकि तपाईँहरूसँगै दुई तिहाई छ।
सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी तोकिएको गोदावरी अहिले अलपत्र छ। गोदावरीमा राजधानी निर्माणको काम अगाडि बढाउन प्रदेश सरकारले न त चासो दिएको छ न त कुनै पहल नै गरेको छ। तर त्यही सरकारले अस्थायी राजधानी धनगढीमा रहेका मन्त्रालयहरूको मर्मत, सुधार र निर्माणका नाममा भने करोडौं रुपैयाँ खर्च गरिरहेको छ। जबकि सुदूरपश्चिम प्रदेश सभाले नै गोदावरीलाई राजधानी तोकेको 6 वर्ष भइसक्यो। तर विडम्बना भनौं, प्रदेश सभाकै 2/3 निर्णय गरेको राजधानी गोदावरी सर्नु त परको कुरा, त्यसको नक्साङ्कन समेत हुन सकेको छैन। सभाले सार्वभौम अधिकार प्रयोग गरेको यो निर्णय अहिले अलपत्र परेको छ। प्रदेशको सबै काम कारबाही धनगढीबाट हुँदै आएको छ भने यस वर्ष राजधानीका लागि बजेट समेत परेको छैन, जसका कारण राजधानी तोकिएको गोदावरी बेहाल छ। गोदावरीमा राजधानी निर्माणका लागि पटक पटक बजेट विनियोजन गरेको प्रदेश सरकारले अहिलेसम्म स्थायी राजधानीमा बोर्ड समेत लगाउन सकेको छैन। प्रदेश सरकारले गोदावरीमा भौतिक संरचना निर्माण लगायतका कामका लागि आर्थिक वर्ष 2075-76 मा 1 अर्ब, आर्थिक वर्ष 2076-77 मा 5 करोड, आर्थिक वर्ष 2077-78 मा 20 करोड 74 लाख र आर्थिक वर्ष 2078-79 मा 2 करोड 72 लाख 80 हजार बजेट विनियोजन गरेको थियो। तर अहिलेसम्म सम्भाव्यता अध्ययनका लागि 8 करोड बाहेक अरू खर्च भएको छैन। अन्य सबै रकम वर्षेनी खर्च नभएर फ्रिज हुने गरेका छन्। चालु आर्थिक वर्षमा भने गोदावरीमा राजधानी निर्माणको विषय अटाएको पनि छैन, जसका कारण विपक्षी दलले यसको विरोध गर्दै आएका छन्।
बजेटमा सुदूरपश्चिमको राजधानी भन्ने कुरा नै हटाएको छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ राजधानी बन्नपर्छ, राजधानी बनाउनु पर्छ भन्ने चाहिँ होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीको माग चाहिँ प्रदेश खारिज हुनुपर्छ, प्रदेशको संरचना बन्नु हुँदैन भन्ने कुरा चाहिँ छ। 7 वर्षदेखि प्रदेश संरचना नबने पनि बजेट छुट्टिँदै आइरहेको बेला अहिलेको सरकारले त्यो सिस्टमबाट चाहिँ किन हटायो? मेरो यहाँनिर प्रश्न छ। सिस्टमबाटै हटाएर त्यसको नाम निशाना चाहिँ मेटाइदियो किन? किन चाहियो त यो प्रदेश? त्यो सबै खारिजै गरिदिउँ। यदि होइन भनेपछि त्यसलाई चाहिँ यो सरकारले चाहिँ किन के अरे बजेटबाट नै हटायो? चुनावी घोषणापत्रमा लेखिएको थियो हामी जितेपछि सुदूरपश्चिमको राजधानी 6 महिनामा चाहिँ बनाउँछौँ भनेर जनतालाई झुटा भरम छरिएको थियो। र अहिले उहाँको सरकार अहिले नगरदेखि प्रदेशदेखि सँगसँगै पनि सरकारमा हुनुहुन्छ, उहाँ आफू पनि मन्त्री हुनुहुन्छ। र त्यही बेला चाहिँ अहिले यो सुदूरपश्चिमको राजधानीको बजेट चाहिँ यो बजेटबाट नै हटाइदिने।
सरकारले राजधानीका लागि जग्गा भोगाधिकार हस्तान्तरण गर्न 2075 माघ 20 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पत्रचार गरेको थियो। यस्तै वातावरणीय प्रभाव मूल्याङ्कन गरिदिन 2075 चैत 24 गते प्रधानमन्त्री कार्यालय र संघीय वन मन्त्रालयलाई पत्र पठाएको थियो। 2076 भदौ 15 गते भने प्रधानमन्त्री कार्यालयले मुख्यमन्त्री कार्यालयलाई वातावरणीय प्रभाव मूल्याङ्कनपछि जग्गाको भोगाधिकार प्रक्रिया अघि बढाउने जवाफ दिएको थियो भने 2076 असोज 29 मा संघीय वन मन्त्रालयले सबै अधिकार प्रदेशलाई नै गएको भन्दै वातावरणीय प्रभाव मूल्याङ्कन सहितका सबै काम प्रदेशले नै गर्नुपर्ने बताएको थियो। अहिले प्रदेश सरकारले वन ऐन बनाएर सम्भाव्यता अध्ययन समेत पूरा गरी संघीय सरकारलाई फाइल पठाइसकेको छ। गोदावरी क्षेत्रबाट निर्वाचित प्रदेशसभा सदस्य प्रकाश बम अहिले सुदूरपश्चिममा अर्थ राज्य मन्त्री छन्। तर मन्त्री बमले संघीय सरकारले अझै जग्गाको स्वामित्व नदिँदा काम अगाडि बढाउन समस्या भएको बताएका छन्।
राजधानी गोदावरीभित्रै हुन्छ, मैले पनि निर्वाचनदेखि हालसम्म बोली आएको कुरा हो। जहाँ निर्णय भएको छ त्यो निर्णयलाई सदन बाहेक अरूले काट्न सक्दैन। त्यसै कारणले त्यो अहिलेलाई अदालतमा त्यो जङ्गल काट्ने अधिकारमाथि मुद्दा परेर रोकिएको छ। भोगाधिकार पनि प्रदेश सरकारले प्राप्त गर्न सकेको छैन। त्यसै कारणले हालसम्म बन्न नसकेको हो। त्यो ठाउँभन्दा अन्यत्र कुनै पनि ठाउँमा सार्नको निमित्त 4 नम्बर क्षेत्रभित्रै सार्नको निमित्त पनि सदनले नै निर्णय गर्नुपर्ने अवस्था आउँछ। त्यसैले विगतका वर्षहरूमा सदनबाट संसदबाट बजेट विनियोजित थोरै मात्रामा, न्यून मात्रामा नामको लागि मात्र विनियोजित भइराखेको हुन्थ्यो, तर कार्यान्वयन हुन सकेको थिएन।
तर यसपल्ट जब कार्यान्वयन हुन नसक्ने नै बजेट हो र फ्रिज किन हुन दिने भनेर नछुट्याएको अवस्था हो। 4 नम्बरभन्दा बाहिर राजधानी जाने प्रश्न नै आउँदैन, हामी जान पनि दिँदैनौँ। यदि आवश्यकता अनुसार संसद यो निर्णयलाई अदालतले फुकुवा गरेको खण्डमा कुनै पनि स्रोतबाट हामी चाहिँ राजधानीको निमित्त काम चाहिँ सुरु गराउनेछौँ।
गोदावरीमा वन क्षेत्र मास्ने र जैविक मार्ग मासिने गरी राजधानी घोषणा गरिएको भन्दै त्यसका विरुद्ध 2075 सालमै अधिवक्ता द्वय देवी कुमारी जोशी र मनिष कुमार श्रेष्ठले छुट्टा छुट्टै मुद्दा सर्वोच्च अदालतमा दायर गरेका थिए। ती दुवै मुद्दा अहिले पनि विचाराधीन छन्। गोदावरी क्षेत्रको वनमा राजधानी निर्माण गर्दा वातावरणमा प्रतिकूल असर पर्ने देखिएकाले वनले जग्गा प्राप्तिको प्रक्रियामा सहमति जनाउँदै आएको छ। त्यतिबेला राजनीतिमा दखल राख्ने सुदूरपश्चिमका नेताहरूसँग राजधानीका विषयमा छलफल हुँदा डोटीको दिपायल, डडेलधुरा, डोटीको बुढर, कैलालीको खानीडाँडा, धनगढी राजधानी हुनुपर्ने सुझाव आए पनि प्रदेशसभाको 2/3 गोदावरी नै राजधानी तोकेको थियो। तर राजधानी तोकेको 6 वर्ष बितिसक्दा पनि अहिलेसम्म गोदावरीलाई प्रदेश सरकारले राजधानी बनाउने प्रक्रियामा पहल गरेको छैन। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी गोदावरी नै हो। यस्तोमा गोदावरीमै संरचनाहरू बनाइनु पर्थ्यो, तर विडम्बना सुदूरपश्चिम सरकारले स्थायी राजधानी गोदावरीलाई बेवास्ता गरेर धनगढीमै करोडौं खर्च गरेर संरचनाहरू बनाइरहेको छ। प्रदेशसभाको 2/3 बहुमतबाट गोदावरी राजधानी तोकेको 6 वर्ष पुरा हुँदा अहिलेसम्म पनि तोकेको स्थानमा राजधानी बन्नु त परको कुरा, नक्साङ्कन समेत हुन सकेको छैन। यति मात्र होइन, राजधानीका लागि जग्गा प्राप्ति पनि अझै अन्यलमै छ। तर धनगढीमा भने संरचना बनाउन करोडौं खर्च भइरहेको छ, जसले सुदूरपश्चिम प्रदेश सरकारको नियतमाथि नै प्रश्न उठाएको छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।